गाइज नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ। आज पनि मैले अर्को नयाँ ब्लग लिएर आएको छु। यो ब्लगलाई पनि माया गरिदिनु होला। मसँग दुईजना मेरा अत्यन्तै मिलनसार साथीहरू हुनुहुन्छ, उहाँहरूसँग पनि रमाइलो कुराकानी सँगै थोरै रमाइलो टाइपको एउटा यहाँ पेपर छ मसँग, यहाँभित्र प्रश्नहरू छन्, सोध्नेछु। यो मात्र भिडियो कमेडीको लागि हो, रमाइलोको लागि हो, यसलाई अन्यथा चाहिँ नसोचिदिनु होला। अब म दुवैजनालाई स्वागत गर्छु। सबैभन्दा पहिला निथलेशलाई स्वागत गर्छु म। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। हजुर, आरामै छु। तपाईँ?
जिन्दगी कसरी चलिरहेछ?
जिन्दगी ठिकै चलिरहेछ।
ठिकै छ नि।
हजुर।
अनि यतापट्टि हाम्रो राजकुमारजी हुनुहुन्छ, स्वागत छ।
हाई।
आराम हुनुहुन्छ?
हजुर, अनि हजुर?
म पनि ठिक छु। जिन्दगीलाई कस्तो छ?
अहिले मस्त चलिरहेछ हजुरसँग।
जिन्दगीभित्रको मान्छेलाई कस्तो छ?
जिन्दगीभित्रको मान्छेलाई मजामै नै हो।
ए हो, ल ठिक छ। मसँग आज पाँचवटा क्वेसनहरू छन्। यो पाँचवटा क्वेसन मध्ये तपाईँहरूलाई कुन कुन पर्छ चुज गर्न पाउनुहुन्छ, अनि त्यसको उत्तर चाहिँ दिनुपर्छ है त।
ल।
हस्,
कम्पलसरी छ नि, सेरेन्डर गर्न पाइँदैन, कम्पलसरी छ है।
हजुर सर, हुन्छ हुन्छ।
स्योर।
अनि यो चाहिँ जतिले हेर्नुहुन्छ यसलाई नेगेटिभ नसोचिदिनु होला। मैले पहिले भने यो चाहिँ मैले रमाइलोको लागि गरेको हो। पहिला चाहिँ म तपाईँसँग जान चाहेँ, हुन्छ?
हजुर हजुर।
ल, पाँचवटा प्रश्न छ, कति नम्बरको प्रश्न रोज्नुहुन्छ?
एक नम्बर।
एक नम्बर।
हजुर।
एक नम्बरको प्रश्न अलिकति रमाइलो टाइपको छ।
ओके।
तपाईँलाई यी तिनवटा जनावर मध्ये
अँ।
खानु परेमा कुन जनावरको मासु खानुहुन्छ र किन, है त? अप्सन ए कुकुर, अप्सन बी बिरालो, अप्सन सी मुसो। यी तिनवटा मध्ये एउटाको मासु खानु पर्यो भने कुन खानुहुन्छ र किन? ल, यसको उत्तर चाहियो।
यो त लास्टै गाह्रो पर्यो।
अब तपाईँले रोज्नु भएको हो होइन, त्यति विधि गाह्रो पनि छैन। एउटाको खाने त कुकुर, बिरालो, मुसो,
तिनवटा मध्ये एउटा।
ल ल।
तिनवटा मध्ये एउटा। सिरिप्प पकाएर भुटेर पर पर
मुसो।
मुसो।
मुसाको खाने किन? बोनलेस हुन्छ भनेर हो?
नै त्यस्तो त छैन, तर पनि त्यो के भन्छ, हुनमा सानो हुन्छ, बोल्ने केही होइन, तर पनि धेरै घरको सामानहरू चाहिँ काटेर नोक्सान गर्छ।
त्यही भएर
त्यही भएर त्यो काटेर नोक्सान गर्ने। अर्को कुरा तपाईँलाई थाहा छ कि थाहा छैन, यो संसारका सबैभन्दा चोखो प्राणी मध्ये
मुसा नै हो,
मुसा नै हो हो।
मुसो नै हो, किनकि त्यसले एकदमै शुद्ध चिजहरू खाइरहेको हुन्छ होइन, यो त्यही भएर मुसो खानुहुन्छ।
अँ अँ।
भनेपछि यदि उहाँलाई कसैले पाहुना बनाएर घरमा केही खुवाउन चाहनुहुन्छ भने मुसाको मासुले चाहिँ उहाँलाई स्वागत गर्नु होला है त, हटली welcome गर्न सक्नुहुन्छ।
मुसा नै हो।
ल, भनेपछि मुसा खान अत्यन्तै मन लागेको छ उहाँलाई, यदि कतै मरेको छ भने पनि उहाँलाई चाहिँ सम्झिनु होला। Thank you प्रश्न र उत्तर दुवैको लागि।
Okay, thank you.
अब राजकुमारसँग जान चाहन्छु।
हजुर।
कति नम्बरको सोध्नुहुन्छ?
3 नम्बर।
3 नम्बर होइन? 3 नम्बरको प्रश्न म यहाँ हेर्दैछु। 3 नम्बरको प्रश्न छ, तपाईँलाई यी 3 जनावर मध्ये एउटा बन्नु पर्यो भने के बन्नुहुन्छ र किन? है, मुसा, बाँदर, बुङ्गुर, यो तिनवटा मध्ये तपाईँ बन्नु पर्यो जनावर, अब के बन्ने र किन?
ओके।
जनता जान्न चाहन्छन्।
म बाँदर बन्न चाहन्छु है,
म बाँदर बन्न चाहन्छु है।
बाँदर।
किनकि घरमा पनि कहिलेकाहीँ मम्मीले बोलाउने नाम बाँदर नै हो। केटीलाई नमन परेपछि बोलाउने नाम बाँदर नै हो। अनि यसको फाइदा यो हुन्छ, स्वयम्भूमा होस् या पशुपतिमा बाँदर बनेर केटीहरूलाई हेर्न पाइन्छ क्या। त्यही भएर बाँदर बन्दा नै राम्रो हुन्छ अनि सबै खोज्न पाइन्छ।
अनि मोबाइल पनि, केरा पनि, स्याउ पनि, सुन्तला पनि चोर्न पाइन्छ हो।
हजुर हजुर हजुर
अनि यो बाँदर बन्नुको अर्थ चाहिँ यो अलि मैले प्रश्न सोधेकै भएन वास्तवमा, किनकि बाँदर भनेको त झन् लभली, मान्छेले लभली तरिकाले बोलाउँछ कि होइन, कान्छा बाँदर होइन, यस्तो त झन् माया गरेर बोलाउने भनेपछि बाँदर बन्न चाहनुहुन्छ।
हजुर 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 हजुर।
यदि तपाईँको घर वरिपरि होइन त्यस्तो किसिमको केही कुराको कमी छ भने, बाँदरहरू छैन भने सेमलाइको उहाँलाई सम्झिनु होला, उहाँ जस्तै बाँदरहरू टन्नै छन् पाउन।
मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। म
यदि पशुपतितिर मोबाइल हराएको खण्डमा सिधा सम्पर्क उहाँलाई, किनकि उहाँ बाँदरमा।
बाँदरको मेन अफिस मसँग नै हो। सो हजुर कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
ल ठिक छ। भनेपछि बाँदर भनेपछि अब केरा खान पाइने, मोबाइल चोर्न पाइने, स्याउ चोर्न पाइने, पशुपति नै घुम्न पाइने, केटीहरू हेर्न पाइने, केटीहरूको सल चोर्न पाइने।
पाइने, केटीहरूलाई हेर्न पाइने।
2 नम्बर।
2 नम्बर है।
हजुर।
2 नम्बरको प्रश्न चाहिँ नहेर्नु है तपाईँहरूले, चाहिँ के छ भने म यहाँ हेर्दै भन्दैछु है।
ल।
तपाईँलाई
अँ।
कस्तो केटी पाएमा लभ गर्नुहुन्छ है?
ओहो!
अब तिनवटा अप्सनहरू छ।
ल, ल।
कस्तो केटी पऱ्यो भने चाहिँ तपाईँ लभ गर्न चाहनुहुन्छ भनेर। काली है, डल्ली, मोटी, यो तिनवटा अप्सन मध्ये एउटा रोज्नु पर्यो र किन?
ओके, ओके। उम्, उम्।
वाइ क्वेसनको पनि एन्सर चाहियो।
ल, ल। यसमाको तिनटै मध्येको कुनै पनि हुन्छ भने राम्रो हुन्छ, तर पनि उहाँको चाहिँ मन अलि राम्रो हुनुपर्यो कि किन।
होइन, त्यो तपाईँले अब भूमिका नबाँध्नु, भूमिका बाँध्दै नबाँध्नु,
त्यो त हो, तर अप्सनमा
ओके।
सिधा प्रश्न सिधा उत्तर।
ल।
काली, डल्ली, मोटी कुन रोज्नुहुन्छ?
मोटी।
मोटी।
हजुर।
किन? आफू नि मोटो भएर?
अँ।
मोटी रोज्नुको कारण तपाईँ आफै मोटो भएरै के?
नै त्यस्तो त छैन, तर के भन्छ नि, यसमा पनि के भन्छ त्यो ल।
तपाईँलाई मोटो खाले मनपर्छ?
त्यो त हो। अनि त्यसमा पनि उहाँ चाहिँ मोटी भएपछि फेरि अरूसँग भाग्न पाउँदैन।
त्यो भाग्छ भन्ने त्यति डर छ भनेपछि यसरी बुझौँ कि तपाईँको मान्छे पनि मोटी नै हुनुहुन्छ।
अँ। अँ, अँ।
ल ठिक छ। अब म यता राजकुमारसँग जान चाहन्छु। राजकुमार, कति नम्बरको प्रश्न रोज्ने?
Number 4
number 4। Right, कडा छ है। केटीकै प्रश्न पर्छ तपाईँलाई नि। तपाईँ कस्तो केटी अथवा कुन केटीसँग डेट जान चाहनुहुन्छ?
like option.
Option A रहेको छ अफ्रिकन केटी, option 2 रहेको छ डेरी र सिगाने केटी, 3 number रहेको छ सेक्सी।
Okay, A okay,
यी तिनवटा अप्सन मध्ये एउटा रोज्नुभयो।
सेक्सी हो, because किनकि सेक्सी केटी हट हुन्छ कि लुकिङ एट्र्याक्टिभ हुन्छ, सो सबैलाई मनपर्छ, त्यहाँदेखि मलाई नि मनपर्छ।
सेम लाइक तपाईँ पनि सेक्सी नै हुनुहुन्छ, यसरी बुझ्नु।
म सेक्सी त होइन, तर I want to be a hot. So
यो मन पर्नुको कारण भनेपछि त्यस्तो खाले मनपर्छ।
यस, किनकि म आफै डिजाइनर हो अनि म आफै लुगा मान्छेलाई बोल्ने डिजाइन गर्छु, सो मलाई हट केटीहरू मनपर्छ।
यदि अब यसरी बुझौँ कि यदि कसैले चाहिँ राजकुमारलाई चाहनुहुन्छ भने यस्तो यस्तो हबिज भएकोले चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन?
मसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हजुर,
ल धन्यवाद छ, उहाँलाई चाहिँ सेक्सी केटी मनपर्छ अरे।
मस्ट।
ल अब दुईवटा प्रश्न छ, म फेरि यता जान चाहेँ। अब तपाईँलाई चाहिँ कुन प्रश्न रोज्न चाहनुहुन्छ?
5 नम्बर।
5 नम्बर। 5 नम्बरको प्रश्न अलिकति यो चाहिँ मैले भनिहालेँ रमाइलोको लागि, अन्यथा नसोच्नु होला है। यदि तपाईँले केटीको यी तिनवटा कपडा धुनु परेको खण्डमा कुन कपडा धुनुहुन्छ र किन?
उम्। ओके।
यो तिनवटा छ, स्ल्याक्स, पेन्टी र ब्रा। यी तिनवटा मध्ये एउटा धुनु पर्यो भने कुन धुनुहुन्छ, किन? ल यसको उत्तर चाहियो। कन्फ्युजमा
नो, कन्फ्युज त केही छैन, तर
यो कुनै ठुलो विषय होइन नि त। यदि भोलि बिहान तपाईँ बिहे गरेर होइन श्रीमतीसँगै हुनुभयो भने बच्चा भएको खण्डमा, डेलिभरी भएको खण्डमा त यो सबै तपाईँले गर्नुपर्छ होइन, लाज मान्ने विषय नै छैन।
अँ, त्यो त हो। हो, त्यो त हो। त्यो गर्नुपर्छ। छैन, यसमा लाज मान्ने केही छैन।
के धुनुहुन्छ?
पेन्टी।
पेन्टी।
पेन्टी धुनुको कारण चाहिँ यो तिनवटा मध्ये तपाईँलाई त्यो मन पर्यो?
ओ।
किन मन पर्यो? हामी जनता जान्न चाहन्छन्,
पुरै प्रोपर्टी त्यसमै छ।
त्यही भएर हो। ल ठिक छ, उहाँले चाहिँ पेन्टी चाहिँ धुन चाहनुहुन्छ अरे। धन्यवाद, प्रश्न मैले सोधेँ उत्तर दिनुभयो होइन।
ल, धन्यवाद।
यो रमाइलोको लागि मात्रै भनेको छु, अन्यथा त सोध्ने विषय नै भएन। अब तपाईँलाई प्रश्न सोध्नै परेन, अन्तिमको प्रश्न नै रह्यो जस्तो लाग्यो होइन।
हजुर हजुर,
6वटा प्रश्न थियो क्या मसँग। अब लास्टको एउटै प्रश्न छ, 6 नम्बरको सोधौँ है त राजकुमारलाई।
okay, sure,
तपाईँलाई केटीको मनपर्ने तिनवटा अङ्गहरूमध्ये एउटा अङ्गको नाम लिनुपर्नेछ।
wow, okay
काखी,
okay
पेट र खुट्टा मध्ये कुन अङ्ग रोज्नुहुन्छ र किन?
okay. म पेट रोज्छु है, किनकि केटी मान्छेले साडी लाउँदा, कुर्ता सुरुवाल लाउँदा या सर्ट ड्रेस लाउँदा त्यसको सेक्सी देख्ने पार्ट नै पेट हो।
पेट किन? पेटको पनि अझै नाइटो भन्नु न।
हजुर, हजुरले भनिसक्नुभयो मेन पोइन्ट। सो सबैलाई या मलाई मनपर्ने त्यही पार्ट नै हो, सो मलाई पेट नै रोज्छु म।
अनि पेटभित्र त अरू अरू चिज पनि हुन्छ नि फेरि,
त त्यो पेटभित्र त्यो भएको व्यक्तिलाई थाहा हुन्छ, तर हेर्ने मान्छेलाई थाहा हुँदैन। सो जुन पनि ड्रेस लाउँदा पेट एट्र्याक्टिभ देख्छ, सो म पेट नै रोज्छु।
त्यही भएर होइन। ल अब तपाईँहरू दुईटालाई चाहिँ म अप्सन पनि दिन्छु।
हजुर
तपाईँहरूलाई मैले ती तिनवटा प्रश्न सोधेँ, यदि if you interested, तपाईँहरू इच्छुक हुनुहुन्छ भने तपाईँहरूले पनि मलाई एक दुईवटा प्रश्न सोध्न सक्नुहुन्छ।
हजुर,
केही छ?
ओके। फर्स्ट क्वेसन हाम्रो मिथिलेश सर सोध्नुहुन्छ।
ल तपाईँले सोध्न सक्नुहुन्छ। मलाई त्यस्तो केही सोध्न छ भने अलि सजिलो सोधिदिनु होला।
ल ल ल, यो सबभन्दा सजिलो नै छ। मानौ कि पछि गएर तपाईँले चाहिँ बिहे गर्नुहुन्छ भने कस्तो केटी रोज्नुहुन्छ आफ्नो लाइफ पार्टनरको लागि?
अप्सन छ कि छैन?
अप्सन चाहिँ छैन।
ए मैले यहाँ व्याख्या गर्नुपर्ने हो।
अँ।
मैले चाहिँ यस्तै भनेर चाहिँ सोचेको छैन।
उम्,
अब सबैले चाहने चाहिँ कस्तो भन्ने कुरा तपाईँलाई थाहा छ। जति नै मुखले मलाई चाहिँ व्यवहार राम्रो भएको चाहिन्छ भन्ने भए तापनि हाम्रो संस्कारमा चाहिँ जुनसुकै केटा होस् जुनसुकै केटी होस् फेस चाहिँ राम्रै हुनुपर्छ अनि मात्रै बिहा हुन्छ भन्ने छ।
उम्, उम्, अँ, उम्,
सेम लाइक म पनि त्यति धेरै ग्ल्यामर त हेर्दिनँ, किनकि म पनि कुन छ राम्रो छु र बाँदर जस्तै हो। जस मैले चाहिँ फेस हेर्छु अलिकति फर्स्टमा चाहिँ, किन भन्नु न, सोध्नु न किन भनेर।
उम्, किन?
किन भन्दाखेरि उसको ह्याबिट र बानी व्यवहार त पछि पनि सुधार्न सकिन्छ, तर बनिसकेको फेसलाई फेरि सुधार गर्न गाह्रो हुन्छ होला होइन?
अँ, अँ, त्यो त हो।
हो, त्यही भएर अलिकति ग्ल्यामर राम्रो भयो भने उसको बानी व्यवहारहरू पनि राम्रो होस्, यदि छैन भने पनि उसलाई पछि आफूसँग आइसकेपछि उसको ह्याबिटलाई त यदि ऊ बुझ्ने छ भने त सुधार्न सकिन्छ नि होइन?
उम्, उम्,
त्यही भएर म चाहिँ पहिलो चाहिँ फेस नै हेर्छु हल्का, अनि दोस्रो चाहिँ उसको बानी व्यवहार, एजुकेसन, सबै कुराहरू, सेटिस्फ्याक्सन।
त्यो त हो। फेस नै हो। ल।
ल अब हाम्रो राजकुमारले मलाई सुन्नुहुन्छ।
अब उहाँको क्वेसन यस्तो छ है, तपाईँलाई केटीको कुनै पार्टमा किस खानु पर्यो भने, पार्टमा किस खानु पर्यो भने कुन पार्टलाई चुज्नुहुन्छ?
हजुर।
अप्सन काखी, बिग्नी एरियामा चेस्ट, अनि डाउन एरियामा पेन्टी। भन्नु, तिनवटा अप्सनबाट कुन एरियामा तपाईँ किस खानुहुन्छ?
ए भगवान, यो त मैले सोधेँ भन्दा नि हार्ड प्रश्न भयो।
ए
अब यसलाई पास गर्न मिल्छ कि मिल्दैन?
यसलाई पास गर्न मिल्दैन, अहिले इम्पोर्टेन्ट एन्सर दिन नै मिल्छ।
अँ,
अब यो एउटा यो चेस्ट भन्नुभयो, एउटा काखी भन्नुभयो, एउटा चाहिँ तल्लोको पार्टमा जे होस् मिडिल पार्ट होइन, under garment Area.
काखी, एउटा चेस्ट, हजुर, under garment area.
म त चेस्ट नै रोज्छु,
के किन?
किनकि सबैभन्दा पहिला मान्छे अट्र्याक्सन हुने र माया हुने भनेको हामी तपाईँ म पनि भेट भइहाल्यो भने के गर्छ त, अँगालो मार्छ होइन? अँगालो मार्नु भनेको तपाईँको छाती र मेरो छाती ठोकिनु हो।
हजुर हजुर, कनेक्ट हुनु हो।
त्यो हट टु हट कनेक्सन भयो भने न त माया बन्ने हो। पहिलो माया बस्ने र माया हुने पार्ट भनेकै मलाई चाहिँ यो चेस्ट जस्तो लाग्छ, त्यही भएर त्यो रोजेको।
हजुर हजुर,
सेटिस्फ्याक्सन।
क्ल्याप फर you.
ल मेरो उत्तर है। ल ठिक छ, मैले कुराकानी गरेँ। यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। अनि तपाईँलाई पनि समय दिनुभयो मेरो ब्लगमा, रमाइलो कुराकानी गऱ्यौँ होइन।
उम्,
तपाईँलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्न चाहनुहुन्छ?
धन्यवाद। तपाईँ पनि थोरै मिहिनेत गरेर लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
Thank you. अनि हाम्रो राजकुमारजी केही भन्न चाहनुहुन्छ?
उहाँ त मेहनती हुनुहुन्छ उहाँले भन्नुभयो, तर उहाँ कति मिठो बोल्नुहुन्छ, उहाँको मलाई बोल्ने स्पिकिङ कम्युनिकेसन मनपर्छ। सो हजुर लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला।
हस्, thank you so much मेरो लागि यति मिठो शब्द बोलिदिनु भएकोमा।
Most welcome.
मैले भनिसकेँ, ब्लग मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। आजको ब्लगबाट भने हामी तिनैजना बिदा हुनेछौँ। अर्को नेक्स्ट ब्लगमा फेरि हाम्रो भेट हुनेछ। वाचिङ गरिदिनु भएकोमा thank you so much. Bye bye.
Bye bye.